जय श्रीमन्नारायण। आज 2078 साल पौष 25 गते आइतबार हामी विराटनगरको भ्रमणमा निस्क्यौँ श्री स्वामी भागवताचार्यका साथमा। र विराटनगरमा सबभन्दा पहिले उद्योगपति एवं समाजसेवी श्री राजेन्द्र राउत र उहाँका परिवारसँग भेटघाट भयो। स्वामीजी महाराजले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम सम्पन्न भयो र हामीले त्यहाँबाट फलफुलहरू ग्रहण गरिकन हामी अगाडि बढ्यौँ र रिलायन्सका सिङ्गल साहब जीएम साहबको विदाई हुने क्रममा रहेकोले उहाँलाई सम्मान गर्ने कार्यक्रम सम्पन्न भयो स्वामीजी महाराजबाट। र त्यस पछाडि हामी श्रीलक्ष्मीनारायण मन्दिर पाञ्चालीतर्फ लाग्यौँ। सिङ्गल साहबले रु 21,000 विद्यालयलाई सहयोग प्रदान गर्नुभयो। यति बेला हामी श्रीलक्ष्मीनारायण मन्दिर पाञ्चालीमा भगवान श्री लक्ष्मीनारायणको दर्शन गर्नका लागि यहाँ गएका छौँ। स्वामीजी महाराजका साथमा समाजसेवी भगवत भक्त श्री मोहन प्रसाद रिजालज्यू समेत साथमा हुनुहुन्थ्यो। श्रीलक्ष्मीनारायण मन्दिर पाञ्चालीका मठाधीश श्री अच्युत प्रपन्न स्वामीजी महाराजको सान्निध्य पाएर हामी ज्यादै खुसी भयौँ। स्वामीजी महाराजले हामीलाई मन्दिरका सम्पूर्ण गतिविधिको बारेमा जानकारी गराउनुभयो। भगवानको दर्शन गरेर तीर्थ प्रसाद प्राप्त गरिसकेपछि यहीँ भोजन ग्रहण गरिकन हामीले श्रीलक्ष्मीनारायण वेद विद्यालयको भ्रमण गऱ्यौँ। कक्षा 6 देखि कक्षा 12 सम्म गुरुकुलीय पाठ्यक्रम अनुसार अध्यापन हुने श्रीलक्ष्मीनारायण वेद विद्यालय श्री सम्प्रदायको सम्भवतः नेपालमा पहिलो माध्यमिक तहसम्म सञ्चालन गरेको विद्यालयका रूपमा रहेको छ र यो हिसाबले श्री स्वामी अच्युत प्रपन्नाचार्य श्री वैष्णव सम्प्रदायका लागि शैक्षिक संस्थाको गरिमा बढाउनका लागि एक प्रेरणादायी व्यक्तित्वका रूपमा समेत सबैका माझ लोकप्रिय बन्न पुग्नु भएको छ। यो समय आउनु पर्दो रहेछ स्वामीजी।
विद्यालय।
त्यस पछाडि धनुर्मासको कथा भइरहेको अवस्थामा श्री स्वामी भागवताचार्यज्यूबाट सम्पूर्ण भक्तजनहरूलाई सम्बोधन गर्नुहुनेछ र साथमा श्री स्वामी अच्युत प्रपन्नाचार्य हुनुहुन्छ, श्रीलक्ष्मीनारायण मन्दिर पाञ्चालीका पीठाधीश।
आधार सीताराम के चरणारविंद। लक्ष्मी नारायण भगवान अखिल कोटि ब्रह्माण्ड परब्रह्म परमात्मा लक्ष्मीनारायण प्रभुका चरणारविन्दमा साष्टाङ्ग प्रणिपात निवेदन गर्दै परम पूज्य प्रातस्मरणीय उभय वेदान्ताचार्य श्री स्वामीजी महाराजका पनि चरणकमलमा साष्टाङ्ग प्रणति निवेदन गर्दै आज यहाँ मन्त्र, मन्त्रार्थ र तिरुपावै जस्तो पावन ग्रन्थलाई श्रवण गर्नको लागि पाल्न हुने समस्त भक्तिमयी, ममतामयी, श्रद्धामयी, वात्सल्यमयी माताहरू, दिदीबहिनीहरू र अन्य हाम्रा स्वामीजीहरू, भक्त भागवतहरू, यहाँहरू सबैका चरणारविन्दमा यथायोग्य साष्टाङ्ग प्रणति निवेदन गर्दै आज हामी बडा सौभाग्यशाली छौँ, किनभने भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै धेरै भाग्य पुण्यका प्रभावले गर्दाखेरि भाग्य उदय भएको छ, जसले गर्दाखेरि विराटनगरमा दैनिक रूपमा सत्सङ्ग गर्ने हामीलाई सौभाग्य प्राप्त भएको छ। अति नै सरल, अति नै सुमधुर, सबै प्रकारको कैङ्कर्य आफै गर्न चाहने अनि भक्त भागवतहरूको पनि सेवा गर्न चाहने, विद्यार्थी बटुकहरूको पनि सेवा गर्न चाहने, सनातन वैदिक धर्मको रक्षा गर्नुपर्दछ भनेर एउटा सिपाहीको रूपमा आज यहाँहरूको बिचमा स्वामीजी यहाँ विद्यमान हुनुहुन्छ। र हामीले यस्तो स्वामीजी पाउनु नै हाम्रो लागि बहुत सौभाग्य हो, सौभाग्य हो, किनभने हामीले सत्सङ्ग जहाँ कहीँ सुन्न पाउँदैनौँ। मठ मन्दिर त धेरै बनेका छन्, तर सबै मठ मन्दिरमा त्यो व्यवस्था छैन जो यहाँ व्यवस्था छ। आज सौ सौजना ब्रह्मचारी विद्यार्थी बटुकहरूले यहाँ आवास पाउनुभएको छ, भोजन पाउनुभएको छ, शिक्षा पाउनुभएको छ, दीक्षा पाउनुभएको छ, संस्कार पाउनुभएको छ, संस्कृति पाउनुभएको छ। त्यो अन्यत्र कहीँ पनि छैन। त्यो आज विराटनगरको ठुलो सौभाग्य हो, विराटनगरवासीहरूको। आज पाञ्चालीमा जो परम पूज्य प्रातस्मरणीय वैकुण्ठवासी जो स्वामीजीले सङ्कल्प गरिबक्सेका थियो, यो आश्रम राम्रोसँग चलोस्, गुरुकुल राम्रोसँग चलोस् भन्ने उहाँको जुन सङ्कल्प थियो, त्यसमा हाम्रो अनन्य मित्र वैकुण्ठवासी जो गदाधर स्वामीजीले पनि यो सङ्कल्प लिइबक्सेका थियो, जसले गर्दाखेरि यत्रो ठुला ठुला भवनहरू बनाउनु भयो। सारा कुरा आचार्य सेवाको निमित्त, भक्त भागवतहरूको सेवाको निमित्त उहाँ पनि दैनिक रूपमा जसरी आज स्वामीजी लागि परिबक्सिएको छ, कहिले गौशाला पुग्नु भएको छ, कहिले कहाँ पुग्नु भएको छ, कहिले कहाँ पुग्नु भएको छ, आफूले जे जे भागवत गरे पनि, कथा सुनाए पनि, जे गरे पनि, जे द्रव्य आएको छ त्यो उहाँले आफ्नो परिवारको लागि, आफ्नो लागि भनेर राख्नु भएको छैन। यो हाम्रो सबै समाजको लागि नै राखिदिनु भएको छ। यस्तो वैदिक महापुरुष पाउनु पनि हाम्रो लागि गाह्रो छ। त्यस कारणले गर्दाखेरि भाग्योदयेन बहुजन्म समर्जितेन, आज हामीले त्यो बहुत ठुलो पुण्यका प्रभावले गर्दाखेरि, पुण्यपुञ्जका प्रभावले गर्दा हामीले स्वामीजी पाएका छौँ। र धर्मको जागरण कसरी हुन्छ त? सम्प्रदायको वृद्धि कसरी हुन्छ त? सम्प्रदायको गोडमेल कसरी हुन्छ त? हाम्रो आचार्यले बिउ त रोपिदिनु भयो, तर त्यसमा चाहिँ सबै प्रकारका बाहिरबाट चाहिँ अरू पदार्थहरूले गाँजिदिएको छ। हामीले वास्तविक सम्प्रदायको मर्म, सम्प्रदायको बोध, मन्त्र के हो, मन्त्रार्थ के हो, गुरु परम्परा के हो, आचार्य को हुनुहुन्छ, भगवान कस्तो रूपमा भइबक्सन्छ, भगवानले केसम्म गरिबक्सन्छ, यी सबै कुराको परतत्व निरूपण निर्णय कसले गरिदिन्छ भन्दा स्वामीले गरिदिनुहुन्छ, हाम्रो आचार्यहरूले गरिबक्सन्छ। र जहाँ जहाँ जुन जुन मठमा आचार्यहरू हुनुहुन्छ उहाँले सम्प्रदायको वृद्धि गर्नुभएको छ, शिष्यलाई अभिवृद्धि गर्नुभएको छ, कुनै प्रकारका नराम्रा पदार्थहरू आयो भने त्यसलाई हटाइदिनु भएको छ, सद्मार्गमा लगाइदिनु भएको छ। त्यो पनि ठुलो सौभाग्य हो। हामीले आखिर अन्तिममा के लिएर जान्छौँ? आउँदाखेरि खाली आएका थियौँ, जाँदा पनि खाली जाने हो। तर जुन सत्सङ्ग प्राप्त गरेका छौँ, मन्त्रको अनुष्ठान गर्दछौँ, त्यो हामीसँग पक्कै पनि जान्छ। त्यसै कारणले गर्दाखेरि हामी अष्टाक्षर मन्त्रका जति पनि अधिकारीहरू छौँ, हामी सबैले 8 लाख मन्त्र त जप्नै पर्दछ। 8 लाख जप गरेर पुरस्कार गरेर हवन गर्ने हाम्रो यो परम्परा छ। हाम्रो नेपाल देशीय आदि जगद्गुरु योगिराज स्वामीजीले पनि भन्नुहुन्थ्यो, अष्टाक्षर मन्त्रको अधिकारी भइसके पछाडि 8 लाख जप गर्नु, भागवत श्रवण गर्नु, मोक्ष हुन्छ भनिबक्सेको थियो। हामी सबैले 8 लाख अष्टाक्षर मन्त्र जप गर्ने। अब दिनमा कति गर्ने त? जति सकिन्छ। 1000 जप्दा पनि भयो। 1000 जप गरियो भने सालभरिमा कति हुन्छ आफै हिसाब निकाल्नु पर्यो। जहिले 8 लाख पुग्दछ मन्दिरमा आउने, अर्चना वन्दना गर्ने, हवन गर्ने आदि इत्यादि गर्ने, त्यो हाम्रो परम कर्तव्य हो। त्यस कारणले गर्दाखेरि मन्त्र नसुनिकन मन्त्रको अर्थ, मन्त्रको रहस्य जान्न सकिन्न। आज यहाँहरूलाई बहुत ठुलो सौभाग्य, हाम्रो त्यो सौभाग्य पाइएन कि भगवान्को दर्शन गर्न त कुनै अप्ठ्यारो भएन भनेर मलाई त त्यो लाग्दछ। यहाँहरूलाई कस्तो के लाग्दछ? अहिले जति पनि आचार्यहरू हुनुहुन्छ, सदाचार्यहरू हुनुहुन्छ, उहाँहरू भनेको साक्षात् बोल्ने भगवान् हो। उहाँहरूले अवश्य पनि सबैको कल्याण होस् भन्ने सोचिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि आचार्य माम विजानीयात भनेर पनि भगवान्ले भन्नुभएको छ। र हामीले त्यस्तो आचार्य पाएका छौँ जो कि नित्य निरन्तर सत्सङ्ग पाइरहेका छौँ। केही न केही श्रवण गर्नको लागि जसलाई इच्छा हुन्छ, हामीले त्यो लाभ प्राप्त गरिरहेका छौँ। यही नै ठुलो ठुलो सौभाग्य हो। तसर्थ अब बिहानदेखि हाम्रो पनि भोकै हुनुहुन्छ, हामीलाई पनि भोक लागेको छ, के अब आफ्नै कुरै छैन, प्रसाद पाउने बेला भएको छ। त्यस कारणले गर्दाखेरि अब यो महाप्रसाद हामीले पायौँ, दर्शनको सौभाग्य पायौँ, स्वामीजीको सान्निध्य पायौँ, भक्त भागवतहरूको सान्निध्य पायौँ। भगवान्ले भन्नुभएको छ, नाहं बसामि वैकुण्ठे, म एक्लै बस्दिनँ वैकुण्ठमा, भक्तैर भागवतै सह भनेर भनिबक्स्या छ। जहाँ भक्त भागवतहरू हुनुहुन्न भने त्यहाँ भगवान् पनि बसिबक्छ। त्यस कारणले गर्दाखेरि आज हामीले भगवान्लाई पनि प्राप्त गरेका छौँ, भक्तलाई पनि प्राप्त गरेका छौँ। यस कारणले गर्दाखेरि बडा हाम्रो ठुलो सौभाग्य हो। आज यो पावन पुनित अवसरमा कृतकृत्य भएका छौँ। भन्दो श्रीलक्ष्मीनारायण भगवानको जय। धेरै कुरा भएन, यति नै आफ्नो वाणीलाई विश्राम गरेको स्वामीजी।
अब हामी श्री स्वामी अच्युत प्रपन्नाचार्यका साथमा श्रीलक्ष्मीनारायण वेद विद्यालयमा जाँदैछौँ।
सखुवाकै मुड जस्तो छ त।
तपाईँको त गरुड स्तम्भ बनाउँदाखेरि ल्याएको
सानो क्षेत्रमा पनि ज्यादै व्यवस्थित रूपमा सञ्चालन भएको यो श्रीलक्ष्मीनारायण वेद विद्यालय श्री सम्प्रदायका लागि नै नेपालमा एउटा सबैभन्दा महत्त्वपूर्ण गौरवको विषय बन्न पुगेको छ, किनभने सम्भवतः माध्यमिक तह उत्तीर्ण गराउन सफल भएको श्री सम्प्रदायको विशेष व्यवस्थापनमा सञ्चालन भएको विद्यालय पहिलो विद्यालय नै यो श्रीलक्ष्मीनारायण वेद
अब सेटिङ भइसक्यो छैन।
सुरुवात भएको छ।
विद्यालय पाञ्चाली रहेको छ।
यो टिभी राखिएको छ
हामी यति बेला कार्यालय कक्षको अवलोकन गरिरहेका छौँ।
र कहिलेकाहीँ दिनभरि युट्युबमा बिताइदिन्छ।
यो कम्प्युटर ल्याब रहेको छ। सबै अवलोकन गराउँदै हुनुहुन्छ स्वामीजी महाराजले।
यो पोहोरको गाडाङ्गुडु वेद कर्मकाण्ड अनि सिफारिस आफैले लेखेर यो हाम्रो सम्प्रदायको हिसाबले भनौँ, वैदिक वाङ्मयको उत्थानका लागि हामीले जति कार्य गर्नुपर्ने थियो, सङ्ख्यात्मक वृद्धिमा सबैको ध्यान गयो। सङ्ख्या कसरी बढाउने, परिचित कसरी हुने भन्ने कुरोमा ध्यान प्राय सबैको पुगेको देखिन्छ। तर गुणात्मक वृद्धिको लागि चाहिँ त्यति ध्यान जान सकेन बिचको पिरियडमा। सुरुवातमा जो हाम्रा आचार्यहरूले त जति परिश्रम गर्नुपर्ने, जति दुःख गरेर चाहिँ सम्प्रदायलाई स्थापित गर्नुपर्ने, उहाँहरूले धेरै परिश्रम गरेर यो सम्प्रदायलाई स्थापित गर्नुभयो। विभिन्न मठ मन्दिरहरू पनि बने र उहाँहरूले एउटा प्रकल्प, एउटा सङ्कल्पको प्रक्षेपण पनि गर्नुभयो। तर बिचको जुन अवस्था रह्यो, त्यो बिचको अवस्थामा चाहिँ भइरहेकोलाई पनि टिकाउन सकिन्छ कि सकिँदैन भन्ने अवस्था सायद राजनीतिक कारणले पनि हुनसक्छ, अन्य सामाजिक कारणले पनि हुनसक्छ। त्यो परिस्थिति आयो र अहिले पछिल्लो चरणमा आएर जुन एउटा जागर र उत्साह देखिएको छ र यसले छोटो समयमा राम्रो पिकअप पनि लिएको छ। मलाई लाग्छ अब भविष्यमा यो राम्रो भएर र यसको अभिवृद्धि भएरै जान्छ जस्तो मलाई लाग्छ। र जसरी हामीले जति जागरुक हुनुपर्ने त्यति अझै पनि हामी बन्न सकेका छैनौँ। तर गर्ने हो भने सबै सम्भव रहेछ भन्ने कुरो पनि हामीले क्षणिक चिन्तन गरेको भरमा यति धेरै कार्य भएका छन्। त्यो कार्यले पनि के देखाउँछ त भन्दाखेरि यदि हामी लाग्ने हो भने, लाग्न चाहिँ कसरी लाग्नु पर्यो भन्दा एकोहोरो भएर लाग्नु पर्यो। दृढ अध्यवसायका साथमा यदि हामी लाग्यौँ भने अवश्य हामीले सोचेको, हाम्रा पूर्वजहरूले चिन्तन गर्नुभएको ती कार्यमा हामी सफल हुन सक्छौँ र वैदिक वाङ्मयका साथसाथमा विशिष्टाद्वैत सिद्धान्तको संरक्षण सम्वर्धन पनि हामीले गर्न सक्छौँ भन्ने कुरो चाहिँ यो कार्यहरूले देखाइरहेको छ, यो अवस्थाले देखाइरहेको छ। जय श्री।
धन्यवाद स्वामीजी। हामी आज श्री अनन्तादर्श संस्कृत वेद विद्यालय माईधारबाट अवलोकन गर्ने क्रममा श्रीलक्ष्मीनारायण मन्दिर पाञ्चाली विराटनगरमा आइपुगेका छौँ। हाम्रो साथमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी भागवताचार्य पनि हुनुहुन्छ। स्वामीजी, आज रमाइलो भइरहेछ नि।
हजुर, एकदमै। आज यो भ्रमण गर्ने क्रममा हामीले श्रीलक्ष्मीनारायण वेद विद्याश्रमको अवलोकन गऱ्यौँ, यहाँको भवनहरूलाई पनि अवलोकन गऱ्यौँ, मन्दिर पनि अवलोकन गऱ्यौँ। सबै कुरा अवलोकन गर्दाखेरि यस्तो आनन्द लागेको छ। हाम्रो श्री वैष्णव सम्प्रदायमा मलाई लाग्दछ सायद नेपालभरिमा सबैभन्दा पहिलो विद्यालय अहिले यो राम्रो किसिमको अध्ययन व्यवस्थापन भएको विद्यालय जस्तो मलाई लागेको छ। हुन त अन्यत्र पनि विद्यालयहरू छन्, तर सौ सौजना विद्यार्थीहरूलाई आवास, भोजन, शिक्षा दीक्षा सबैको प्रबन्धन गरेर यो व्यवस्थापन गर्नु भनेको बहुत ठुलो चुनौतीको कुरा हो। यो चाहिँ स्वामीजीले गरिबक्सा छ। त्यसो गर्दाखेरि हामीले यो अनुकरण अवश्य पनि गर्नुपर्छ। हामीले पनि हाम्रो नेपालको, हामीले सबैले भन्ने गरेका छौँ, नेपाल देश आद्य जगद्गुरु स्वामीजी महाराजले स्थापना गर्नुभएको विद्यालयमा पनि हामीले पनि कमसेकम 100, 150, 200 विद्यार्थीहरू राखेर व्यवस्थापन गर्न सक्यो भने बल्ल स्वामीजीको सङ्कल्प पुरा हुन्छ जस्तो मैले यहाँ आएर अनुभूति आज प्राप्त गरेँ। र आज यसै क्रममा अब हामी मन्त्रालयतिर जाने क्रम पनि रहेको छ। र आज सामाजिक मन्त्रालयमा सामाजिक मन्त्री पनि अत्यन्त धार्मिक भएको कुराहरू सुन्नमा आयो र आज उहाँको कार्यालयमा गएर उहाँसँग भेटघाट गर्ने कार्यक्रम पनि रहेको छ। जय श्रीमन्नारायण।
धन्यवाद स्वामी, जय श्री। पक्कै पनि 2067 सालबाट आफ्नो प्रयत्न अगाडि बढाएको श्रीलक्ष्मीनारायण वेद विद्यालयले पुस्तकालय, कम्प्युटर ल्याब सहित कक्षा 6 देखि कक्षा 12
गोविन्द स्वामीजीले केही ठाउँमा बिजी भनेको 27 गते त्यसपछि
हजुर, अहिले आउन पाउनु भएको छैन।
सम्म अध्यापन गराउँदै कक्षा 12बाट माध्यमिक तह उत्तीर्ण गराएर विद्यार्थीहरू पास आउट समेत गराइसकेको यो
हजुरले
फेसबुकमा हालेको छ अरे भनेर
अवस्थाबाट 50 वर्षमा चल्दै गरेको स्वर्ण जयन्ती मनाउँदै गरेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयले
यहाँ धेरै पुस्तकहरू आइसकेका छन्,
आइसकेको छैन, आउने क्रम छ।
धेरै कुरा सिक्नुपर्दछ। हामीले यस विद्यालयको सञ्चालनको वस्तुस्थितिलाई अध्ययन गरेर हामीले धेरै पाठ सिकेका छौँ।
यो चाहिँ भन्दाखेरि लज पनि गर्ने सिस्टम रहेछ। भवन गर्नुभयो
कसरी विद्यालय, वैदिक विद्यालय, वेद विद्यालयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको उदाहरण हामीले श्रीलक्ष्मीनारायण वेद विद्यालय पाञ्चाली विराटनगरबाट सिक्नुपर्दछ, सिकिराखेका छौँ।
व्यवस्थापन गर्ने लगाएको छ, यो खुल्ला
र स्वामीजी महाराजले भन्नुभए जस्तै यो प्रयत्न हो, गर्यो भने जे पनि गर्न सकिन्छ भन्ने कुराको उदाहरण रहेको छ।
प्रयास गर्नु धेरै मान्छेहरू अहिले कतिको छन्?
यसमा इच्छा शक्ति सबैभन्दा ठुलो कुरा हो। त्यसैले प्राज्ञिक धरोहरलाई समुन्नत बनाउनका लागि इच्छा शक्ति देखाउनु पर्दछ। भगवान श्री लक्ष्मीनारायणले हामीलाई ऊर्जा पक्कै पनि प्रदान गर्नुहुनेछ। हामी इमान्दारिताका साथ यस्ता प्राज्ञिक धरोहरको उन्नयनका लागि ऐक्यबद्धताका साथ लाग्नुपर्दछ। यो हामीलाई श्रीलक्ष्मीनारायण वेद विद्यालय पाञ्चालीबाट प्राप्त भएको सन्देश पनि हो। र हामी यस पछाडि अब सामाजिक विकास मन्त्रालय लगायत अन्य सङ्घ संस्था र व्यक्तित्वहरूसँग पनि विद्यालयको विषयमा कसरी विद्यालयलाई समुन्नत गराउन सकिन्छ भनेर सहयोगको कामना गर्दै हामी अगाडि बढ्नेछौँ। अब अब हामी श्रीलक्ष्मीनारायण वेद विद्यालयको यो कार्यालय कक्षबाट स्वामीजी महाराजसँग बिदा माग्दै हामी यहाँबाट प्रस्थान गर्दैछौँ। स्वामीजी महाराज सहित सम्पूर्ण लक्ष्मीनारायण मन्दिर परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।